नमस्कार, म रामु आचार्य। सगरमाथा मोबाइल हाउसमा तपाईँहरू यति बेला उपस्थित भइरहनु भएको छ। सगरमाथा मोबाइल हाउसहरूले आफ्ना ग्राहक महानुभावहरूका लागि योभन्दा अघिल्ला दिनहरूदेखि नै मासिक रूपमा लक्की ड्र आयोजना गरेर एक महिनासम्ममा मोबाइल खरिद गर्नुहुने ग्राहकहरूमध्येबाट एकजनालाई स्मार्टफोन लगायतका विभिन्न पुरस्कारहरू प्रदान गर्दै आइरहेको छ। यो क्रमको सुरुवात भएको थियो। सबभन्दा पहिलोचोटि जुन मासिक लक्की ड्रबाट यो कार्यक्रमको सुरुवात हुँदाखेरि यहीँ तपाईँले तस्बिरमा देख्न सक्नुहुन्छ, हेमराज महतोले 44 इन्चीको एउटा टेलिभिजन MI 4K smart television प्राप्त गर्नुभएको थियो। त्यहाँबाट यो यात्रा सुरु भएको। त्यसपछि हरेक महिनाको 22 गते लक्की ड्र कार्यक्रम यहाँ हुने गरेको छ र यो सगरमाथा मोबाइल हाउसले आफ्नो तर्फबाट के सकिन्छ स्मार्टफोन लगायतका विभिन्न खालका पुरस्कारहरू प्रदान गर्दै आइरहेको छ भने आज एकैपटक दुईवटा मोबाइल प्रदान गर्दैछ। त्यो एकैजनालाई भने होइन, दुईजनालाई छुट्टा छुट्टै। आज एकजना मात्रै विजेता बन्नुहुने छैन, आज तीनजना विजेता बन्नुहुनेछ। एकजनाले एकदमै आकर्षक खालको स्पिकर प्राप्त गर्नुहुनेछ। यो स्पिकर यहीँ छ, एकदमै सानो साइज भए पनि ठुलो घन्किन्छ यो। त्यस्तै लगायत नोकिया 1.4 एउटा यो मोबाइल प्राप्त गर्नुहुनेछ पुरस्कारको रूपमा आज भने अर्का साथीले यो मोबाइल प्राप्त गर्नुहुनेछ। A17 mobile हो यो। आज समग्र रूपमा तीनवटा पुरस्कार तपाईँहरूको माझमा रहेको छ र तपाईँहरूको अगाडि नै तपाईँहरूले यहाँबाट मोबाइल खरिद गर्दाखेरि पाएका कुपनको अर्धकपी यहाँ छ र तपाईँहरूको अगाडि नै यो बाल्टीमा हालिने छ। यो यहाँ छ, हेर्नुहोस्। यो सकेसम्मको निष्पक्षता गरौँ भन्ने हिसाबले
यो नहल्लाइकन एकदम राम्रोसँग सबैको अहिले हल्लाउँदै नहल्लाउँदै
हामीले राख्दैनौँ, यो तपाईँहरूलाई राख्न लगाउँछौँ। अगाडि बस्नुभएको मध्येबाट तपाईँहरूले एउटा एउटा गरेर च्यातेर यहाँ तपाईँहरूले हाल्नुहुनेछ र आजको यस कार्यक्रमका प्रमुख अतिथिजीले गोला तान्नुहुनेछ, एकजना तपाईँहरूको तर्फबाट तान्नुहुनेछ भने म छोटो आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यति बेला यस सगरमाथा मोबाइल हाउसका सञ्चालक आदरणीय शङ्कर पौडेलज्यूलाई सभाध्यक्षको अभिवादन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको रूपमा पूर्वी चितवन पत्रकार सङ्घका अध्यक्ष आदरणीय दाजु होमराज सापकोटाज्यूलाई अभिवादन गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। उतापट्टिबाट हात हल्लाइरहनु भएको छ, कृपया जोरदार तालीले स्वागत गरौँ प्रमुख अतिथिज्यूलाई। त्यस्तै विशेष अतिथिको रूपमा पूर्वी चितवन पत्रकार सङ्घका सचिव ध्रुवराज खनालज्यूलाई अभिवादन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू लगायत सम्पूर्ण महानुभावहरू सबैजना अतिथि हुनुहुन्छ, सबैजनालाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै अब भने यो कार्यक्रममा यो जुन कुपन बाल्टीमा खसाल्ने क्रमलाई सुरुवात गर्न लागिरहेका छौँ र अगाडि एकजना हुनुहुन्छ जुन तपाईँ आफैले सबभन्दा पहिला
त्यो बुझाइदिनु पहिला 1727बाट
1727बाट यो कुपन काउन्ट गरिएको छ 1977सम्म।
1977 उहाँहरूको।
यो यति मध्येबाट तपाईँहरू जति पनि मोबाइल किन्नु भएको छ यति नै मोबाइल बिक्री भएको छ यहाँबाट। र यो एउटा प्याक तपाईँ लिनुहोस्। तपाईँले के गर्नुहोस् भन्दाखेरि यसलाई एकैचोटि च्यात्दाखेरि फेरि पछि जोडिन सक्छ हो।
है
यसरी एउटा एउटा गरेर यसमा रहेछ है, यसमा तपाईँहरूले यहाँ केही पनि छैन हेर्नु होला।
हेर्नु है, यो एउटा मात्रै छ, यो खाली छ फेरि।
ल यो तपाईँले च्यात्नुहोस्, एउटा एउटा गरेर हालिदिनुहोस् र यो तपाईँले एउटा एउटा गरेर हालिदिनुहोस्। अनि हाम्रो प्रमुख अतिथिज्यूले पनि च्यातेर यहाँ हाल्नुहुन्छ। एकैछिन तपाईँहरूको ध्यान म यतै मात्रै केन्द्रित गर्न चाहन्छु र मेरो बोली चाहिँ केही बेरको लागि बन्द पनि गर्न चाहन्छु।
तपाईँहरूको जति पनि हातमा कुपन छ 1729बाट 1977को बिचमा मात्रै छ। हेर्नु होला, बाहिरको कुपन आएर यहाँ हामीले राख्दैनौँ कि तपाईँहरूलाई जुन कुपन दिएको छ त्यही कुपन मध्येको अब तिनजनालाई पुरस्कार दिने हो। अब भाग्यमानी हुनुहुन्छ उहाँहरू। साहब नमस्कार। राख्दिनँ त, छुट्याउँदै राख्दै गर्नु,
छुट्याएर राख्दैन, छुट्याएर है।
फेरि टाँसिएर गयो भने विजेता अहिले
त्यो त हल्लाएर बल्ल हेर्छ होला होइन? त्यो त हल्लाउनु पऱ्यो नि, डल्लो ताल्ने।
रामु सर उता बाहिरबाट चाहिँ आउँछ कसले हल्का।
ल अब यो कुपनहरू तपाईँहरूको कुपन यहीँ छ होइन?
भइसक्यो।
र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, यहाँ लेखिएको छ हेर्नुहोला, जसको पालामा यो जुन नोकिया स्मार्टफोन भनेर लेखिएको यहाँबाट तान्दाखेरि आउँछ र त्यहाँबाट तानिन्छ, उसले चाहिँ त्यो नोकिया मोबाइल प्राप्त गर्नुहुनेछ। यसमा लेखिएको छ यो बलमा, यो बल मैले यहाँ हालेँ हेर्नुहोस् तपाईँहरूको अगाडि।
बलमा
अर्को बलमा यो
होइन, यो खाली छ यहाँ हेर्नु होला, फेरि अरू एक्स्ट्रा बल छैन
यहाँ अरू बल छैन।
छैन, त्यस्तो हुँदैन।
यहाँ छैन।
त्यसपछि यो जुन आइटेल स्मार्टफोन यो छ, यो जसको पालामा आउँछ त्यो उसैले प्राप्त गर्नुहुन्छ। र यो स्पिकर भनेर छ जुन यो जसको पालामा आउँछ उहाँले स्पिकर प्राप्त गर्नुहुन्छ। र प्लस
म त केही नै हेर्दिनँ।
खेललाई रोमाञ्चक बनाउनको लागि केही खाली बलहरू पनि हामीले राखेका छौँ, किनकि कसैको पालामा खाली पनि आउन सक्छ, रमाइलोको लागि मात्रै हो यो खाली बल चाहिँ।
खाली आयो भने के हुन्छ?
तान्यो, खाली आयो भने खाली।
खाली आयो भने चाहिँ पर्दैन, यो खाली आउँदाखेरि त्यो जसको नाम यहाँबाट आउँछ, नाम आउँदाखेरि यता खाली आयो भने चाहिँ उहाँ भाग्यशाली हुनुहुन्न भन्ने बुझ्नु पर्यो। र यो खाली बल एकचोटि निक्लिसकेपछि त्यो बललाई हामी यहाँ हाल्दैनौँ, त्यो भएको कारणले खेल अलिकति रमाइलो पनि हुन जान्छ। र सबै कागज हालेर भ्याइएको हो।
होइन सर,
ल यसलाई खोल्ने काम पनि भइसकेको छ। ल अब यो प्रमुख अतिथिज्यूले तान्नुहुनेछ नहेरिकन, भने यो नहेरिकन तपाईँहरू मध्येबाट एकजना तपाईँले हात उठाउनुहोस्, कसले तान्न चाहनुहुन्छ?
यो चाहिँ मैले ठिक्ने हो।
यो हेर्न चाहिँ पाइँदैन, नहेरिकन तान्नुपर्ने हुन्छ, किनभने सिसा यतापट्टि छ। तपाईँले नहेरिकन यसरी हात छिरेर ल आउनुहोस्, तपाईँ आउनुहोस्, उहाँले हात उठाउनु भएको छ।
ल
र
यताबाट खिच्न कस्तो लाटी हो भने के
निष्पक्ष रूपमा तपाईँले यता नहेरिकन यहाँबाट हात छिराउनुहोस्। र यो खेल सुरु भइसकेको छ।
यताबाट खिच्ने,
उहाँले एउटा कुपन तानिसक्नु भएको छ। यो नाम परेको छ उषा सेन्जल श्रेष्ठ, रनपा हुनुहुन्छ यहाँ। 9845219980 उहाँको मोबाइल नम्बर हो। यदि अब यो कुपन मेरो हातमा छ, प्रमुख अतिथिज्यूले यदि नोकिया लेखेको गोला तान्नुभयो भने चाहिँ त्यो मोबाइल उहाँले नै प्राप्त गर्नुहुने हो।
पर्छ। ल ताने है त, ताने है त।
उषा सेन्जल श्रेष्ठ, उहाँको भाग्यमा के छ हेर्नु होला, खाली
ल ल
खाली पऱ्यो भने फेरि परेन
पनि हुन सक्छ। र उहाँको भाग्यमा खाली परेको छ।
खाली
र फेरि अर्को कुपन तान्नका लागि को इच्छुक हुनुहुन्छ?
हो त्यस्तो
ल तपाईँ आउनुभएको छ, एकदम
होइन? रेगुलर उहाँलाई तान्न दिए पनि
होइन
नहेरिकन तान्नु होला।
मान्छेको।
र उहाँको हातमा एउटा गोला आइसकेको छ र यसमा नाम लेखिएको छ सन्जोग चौधरी, रत्ननगर 9। मेरो ओडा रहेछ है, मेरो पनि रत्ननगर 9 नै ओडा। सन्जोग चौधरी कोही हुनुहुन्छ?
यही छ।
वाह, सन्जोग भाग्य एकदमै बलियो होला जस्तो छ।
यस यस।
ल आँखा चिम्लेर तानिदिनुहोस्, के थाहा यो भाइको भाग्य बलियो छ कि।
ए
के गर्नु, आफ्नै ओडातिर जाओस् भन्ने इच्छा त थियो नि, अब परेन नि। र अर्को कसले तान्न चाहनुहुन्छ गोला कागज तान्नका लागि?
खाली भयो।
ल तपाईँ तान्नुहुन्न?
ल ल ल ल ल,
ल उहाँ आउनुभएको छ।
एउटा थुत्दिनु न, एउटा थुत्दिनु।
ल नहेरिकन, नहेर्न पाइएन, अझ घोलेर तान्नुहोस्।
हेर पाइँदैन।
एकदम ठिक छ, उहाँले तानिसक्नु भएको छ। र यसमा परेको छ धर्मस दराई खैरेनी नगरपालिका वार्ड नम्बर 12।
ल मैले ताने है त।
हुनुहुन्छ? उहाँ हुनुहुन्न, उहाँको भाग्य के छ हेरौँ।
कसको छ है, कसको छ है?
उहाँ यहाँ नआए पनि उहाँको भाग्यमा पनि खाली परेको छ।
बाहिर निक्लिने होइन,
जति जति ढिला हुँदै जान्छ तब त्यति त्यति पुरस्कार पर्ने सम्भावना बढ्दैछ।
बढ्दै जान्छ फेरि।
र कसले तान्नुहुन्छ अब?
यो हराएको कि
ल आउनु होला, एकजना भाइ आउँदै हुनुहुन्छ एकदम।
ल ल ल ल,
ल पहिला उहाँले तान्नुहोस्, नहेरिकन तानिदिनुहोस्, एकदम राम्रो। र यो आएको छ रत्ननगर नगरपालिका वार्ड नम्बर 13 तिर आएको छ आकृति सुवेदी हुनुहुन्छ?
होइन? फोनै मोबाइल अफ थियो मैले गर्दा।
उहाँको मोबाइल चाहिँ स्विच अफ थियो, हेरौँ उहाँको भाग्य बलियो पनि हुनसक्छ, के थाहा।
यो पर्नै सक्छ अरे,
झन् यस्तो वास्ता नगर्नेलाई पर्न सक्छ।
पर्छ के।
सुवेदीको भाग्य कस्तो छ हेरौँ, उहाँले तान्नु भएको हो।
तान है त, तान है त।
ल हाम्रो प्रमुख अतिथिज्यूले तान्दै हुनुहुन्छ।
उहाँको पनि भाग्य एकदमै खाली।
के
यहाँ एउटा अचम्मै भइरहेको छ। अब चाहिँ धेरैजनाले पुरस्कार पाउने क्रम छ। ल अब कसले तान्न चाहनुहुन्छ?
यो भाइले तान्ने
ल आउनु भएको छ, नहेरिकन तानिदिनुहोस्।
ल ल ल
के त उहाँले कसको भाग्य चम्काउँदै हुनुहुन्छ? यसलाई चाहिँ पक्कै पुरस्कार पर्छ, मलाई थाहा छ। दिनेश चौधरी, रत्ननगर नगरपालिका वार्ड नम्बर 6, तपाईँकै वडा हो कि तपाईँको उहाँकै वडामा पऱ्यो?
सौरा ल थुते है त, थुते है त, नहेरिकन थुत्ने है म।
ल तपाईँलाई आरोप लाग्छ, तपाईँलाई आरोप पनि लाग्छ आफ्नो वडाकोलाई पार्यो भनेर। हेर है, र फेरि पनि खाली नै
यो चाहिँ के हो, यो चाहिँ के हो?
खाली।
परेको छ।
सौरा खाली अब लक्की यसमा हुन्छ है, अब लक्की यसमा हुन्छ,
अब कसले तान्न चाहनुहुन्छ? अब चाहिँ भाग्यशाली आउँदैछ, तपाईँ नहेरिकन
अब आउँछ, अब एउटा पर्यो के
अब चाहिँ यसमा लक हुन्छ।
अब खाली धेरै नै कम भइसक्यो नि त।
र अब खाली कम हुन्छ। भाग्यशाली रत्ननगर नगरपालिका वार्ड नम्बर 1 निवासी रामु बजन चौधरी हुनुहुन्छ।
ल मारे अब चाहिँ
रामु बजन चौधरी, नाम त
चौधरीलाई पर्ने गरेको यार,
यो
मेरीसँग मिल्ने रहेछ,
चौधरीलाई लाग्दैन।
चौधरी त चौधरी आज यार।
नाम त मैसँग मिलेछ रामु भनेर होइन।
ल ल थुतौँ न,
सोध्नुहोस्, हेरौँ उहाँ कतिको भाग्यमानी
ठिकै छ।
यो चाहिँ थुत्नु पर्यो यार।
हो। उहाँको भाग्यमा पनि खाली नै परेको छ।
ए
अचम्मै भयो त यार आज।
अचम्म यार,
लास्ट एकैचोटि लस्करै पार्ने आयो।
अब यसो गर्नुहोस्, अब आमाले तानिदिनु फेरि।
के भइरह्यो?
आमा अलिक किस्मतवाली हुनुहुन्छ, त्यही भएर मैले हेर्दै थाहा पाइसकेँ। तपाईँले एउटा नहेरिकन तानिदिनुहोस्। तपाईँले कसको किस्मत चम्काउँदै हुनुहुन्छ आज हेर्नुहोस्।
अलिक घोल्नु है,
र आइसकेको छ रत्ननगर नगरपालिका वार्ड नम्बर 8 तिर हामी जाँदैछौँ। रोशनी श्रेष्ठ आउनुभएको छ। ल दाजु, उहाँको चाहिँ भाग्य बलियो छ, तानिदिनु।
मैले थाहा पाइसकेँ यही पर्छ।
थाहा पाइसक्यो, रोशनी श्रेष्ठले पनि खाली पार्नुभएको छ।
खाली
के हो?
ए
अब तान्ने पालो, अब फेरि कसले तान्न चाहनुहुन्छ भन्नुहोस् है।
यो मात्रै जम्मैखालसम्म खाली पर्ला।
अब लास्टमा बस्यो,
ल आउनु।
अब त पर्यो।
अब त पर्छ।
अब चाहिँ मैले पनि पहेँलो लाएको छु, उहाँले पनि पहेँलो लानु भएको छ, भाग्य खुल्यो।
कतिवटा पर्छ? बल छ अझै यार। अब एकदम लक छ है, अलिक गरेर तान्नु न यार।
अब चाहिँ लक्की मान्छे हो देवी प्रसाद शर्मा, मेरो छिमेकी एउटा रत्ननगर नगरपालिका वार्ड नम्बर 10,
हेर्ने अठाउने हो क्या यहाँ, यता नहेर्नु क्या तपाईँले त्यहाँ हो, त्यसो गर्नु अठाउनु।
देवी प्रसाद शर्मा आउनु भएको छ। 98 4 50 65 529। ल दाजु, उहाँको भाग्य के छ चम्काइदिनुहोस्। र यति बेला सबैजनाको ध्यान यो बलतिर छ।
परेकै आउँदैन यार।
हेरौँ, फेरि पनि खाली
खाली खाली
कतिवटा हालेको यार खाली यार, खाली।
होइन, 11वटा खाली। अब कसको पालो? होइन, बल छ
यो अलि उ गरेर तान्नु भने है, यहाँ लक
यो
यहाँ धेरै छ।
भएको मान्छेले है।
अब त सबै लक्की हो।
त्यो त्यसमा हाल्ने।
अब ल उहाँ आउनुभएको छ तान्नलाई, तपाईँ तान्नुहुन्छ?
अब लक्की लक्की हो है,
ल पहिला तपाईँ तान्नुहोस्।
अलिक खोल्नु है। अब चाहिँ एकदम
र यहाँ नाम निक्लिएको छ, भाग्यशाली नै हुनुपर्छ। निपनी चोकबाट पार्वती गौतम हुनुहुन्छ यहाँ। तपाईँको भाग्य चम्किने सम्भावना अलि बढी नै छ यसपालि चाहिँ।
हो।
सर, यो बल चाहिँ बाहिर मान्छेले निकाल्न पाउँदैन।
पाउँछ, तपाईँ आएर ताने पनि हुन्छ,
तपाईँ आएर निकाल्न चाहनुहुन्छ भने निकाल्नुहोस्,
बल चाहिँ बल क्या बल।
आउनु न,
तर हामीले यहाँ
आउनु।
पाउनुहुन्छ।
हाम्रो प्रमुख अतिथिज्यूले निकालिरहनु भएको छ होइन। अब यहाँ सबैको अगाडि नै यो लाइभ गरिएको छ, सबैको अगाडि
तपाईँको इच्छा छ भने पाउनुहुन्छ।
निकाल्नुहुन्छ?
निकाल्नुहुन्छ भने आउनुहोस्।
आउनु।
ल ल ल आउनु आउनु यसरी।
ल ल तपाईँले दिनु
आउनुहोस्। पार्वती गौतम निपनी, उहाँको भाग्य कस्तो छ तपाईँ नहेरिकन तान्नुहोस्, नहेरिकन
ल ल
म हेर्दिनँ, के हेर्थेँ?
हेर, उहाँको भाग्यमा पनि खाली नै परेको।
खाली नै परेको छ। ल तपाईँको मनको शान्ति भयो होला।
ल तपाईँ निकाल्नुहोस्, नहेरिकन तान्नु होला।
ए घोल्नु है, घोल्नु है।
ठिक छ, जस्तो गरे पनि उयो कुरो। अब रत्ननगर नगरपालिका वार्ड नम्बर 16 तिर जाँदैछौँ।
ल हात्ती गाडीतिर गयो।
नाम भन्नुहोस्, नाम भन्नुहोस्।
रत्ननगर 16 भनेको हाम्रो वडा अध्यक्ष हेमराज थापाको वडामा गएको छ।
नाम के हो?
विष्णु बोहरा आउनु भएको छ। विष्णु बोहराको भाग्य चम्किने सम्भावना छ। उहाँले भिभो मोबाइल किन्नु भएको थियो।
अब त पर्छ।
तानो दाजु, उहाँले भिभो मोबाइल किन्नु भएको थियो।
ए अब त जम्मा तिनवटा छ, यस्ता चारवटा छ।
अब चाहिँ उहाँले नोकिया पाउने कि के हो थाहै छैन।
ल है ल है, यसमा के छ यार?
अब त 100% पुरस्कार परिसम्म र खाली नै आएको छ।
किने थुत्नु पर्ने हो कि यो?
के भयो? को पुछ्यो क्या?
अब तिनवटा बाँकी छ, तिनटै विजेता हो।
लेखेकै पुछ्यो जस्तो।
अब कसले तान्नुहुन्छ? ल तान्नुहोस्, नहेरिकन तान्नुहोस् है।
अब घोलेर तान है बहिनी, एकदम घोलेर तान।
घोलेर।
अब एकदम हो,
अब 100% विजेताको पालो आएको छ।
100% हो
देवी कार्की, रत्ननगर नगरपालिका वार्ड नम्बर 2,
अँ
होइन?
देवी कार्की आउनु भएको छ, उहाँ पक्कै विजेता हो।
मोबाइल हो कि स्पिकर हो है?
र देवी कार्कीलाई बधाई दिनको लागि तयार रहनुहोस्। उहाँले के पाउनु हुँदैछ भन्दाखेरिमा उहाँले पाउनु भएको छ नोकिया स्मार्टफोन। रत्ननगर 2 निवासी देवी कार्की हुनुहुन्छ, यहाँ हुनुहुन्छ देवी कार्की, फोटो खिच्नुहोस् है। देवी कार्की आउनुभएको छ, ठिक छ। उहाँलाई हामी केही बेरमा फोन गरेर बोलाउनेछौँ र उहाँले जित्नु भएको छ नोकिया मोबाइल। यो तपाईँ राख्नुहोला, हाम्रो सभाध्यक्षज्यूले राख्नुहुन्छ। ल अर्को गोला
अब यो एकदम इम्पोर्टेन्ट है,
खै
नहेरिकन तान्नुहोला, एकदमै इम्पोर्टेन्ट छ यो।
यो इम्पोर्टेन्ट हो है। अब यो इम्पोर्टेन्ट छ होइन।
गुड।
र यहाँ कसको भाग्य चम्किँदैछ भन्दा सुभाष छेत्री रत्ननगर 13,
सुभाष छेत्रीको
सुभाष छेत्री रत्ननगर 13 हुनुहुन्छ। पुरस्कार पर्यो भने चाहिँ चाहिन्छ क्या, त्यो अहिले चाहियो। सुभाष छेत्रीलाई के पर्छ?
ल ताने है, ताने
ल तान्दै हुनुहुन्छ।
ल तानिदिनु।
सुभाष छेत्रीलाई के पर्दैछ हेर्नु होला। यति बेला सुभाष छेत्रीको भागमा परेको छ अर्को स्मार्टफोन आइटेल, अर्को मोबाइल पनि विजेता निक्लिसक्नु भएको छ।
आइटेल
रत्ननगर नगरपालिका वार्ड नम्बर 13 निवासी सुभाष छेत्रीले आइटेलको मोबाइल जित्नु भएको छ। अब एउटा स्पिकर बाँकी छ, मोबाइलै नपरेपछि पऱ्यो परोस् नपरे नपरोस् भन्ने भयो होला तपाईँहरूलाई पनि। र अन्तिम गोला कसले तान्न चाहनुहुन्छ? ल हाम्रो बा एकदम वृद्ध बा हुनुहुन्छ, उहाँले आँखा चिम्लेर तानिदिनुहुन्छ। ल ल बा, हुन त बुढा मान्छेलाई स्पिकर पऱ्यो भने भजन सुन्न काम लाग्थ्यो होला। ल तानिदिनु होला बा।
आफैलाई पर्न नि के भयो है,
होइन धेरै नै उहाँले पढ्नुहुन्न, तानिदिनुहोस्।
ल ल ल तान्नु तान तान
तपाईँलाई सबै सुविधा दियो बा, तानिदिनुहोस्, एउटा तानिदिनुहोस्।
बोलेर तानिदिनु।
अँ घोलेर तानिदिनु बा, एउटा कुपन तानिदिनु।
ल बास
हो दुईटा होइन एउटा। ल जहाँसम्मलाई चाहिँ त्यो तान्नै नपर्ने। राप्ती नगरपालिका वार्ड नम्बर 6 तर्फ गयो राजेन्द्र पन्थ, उहाँले प्राप्त गर्नुभएको छ स्पिकर।
स्पिकर।
राजेन्द्र पन्तले स्पिकर पाउनुभएको छ।
होइन, तिनवटा त बाँकी थियो नि।
ल्याउ त
ल
यो खोल त, फोन गरौँ।
यो तिनटै एकै ठाउँ राख्नु त यहाँ ट्याक्क,
ल तिनजना विजेतालाई बोलाउनु पर्यो। अब तिनजना यहाँ नआउने मान्छे परेर कसले झ्याउ, यहाँ आउने मान्छेलाई पो पर्न पर्छ।
कुन हो यो नोकियाको?
के गरेर होइन परिसकेको
राख न यहाँ,
यत्तिकै खिच्नु न भाउजू माथि राख।
छ, नपर्ने
सगरमाथा मोबाइल हाउसको यो लक्की ड्रको नतिजा यति बेला यहाँ आइसकेको छ।
भाग्य यो होइन। लक्की बम्पर, लक्की बम्पर उपहारमा फेरि आउँदैछ।
हामीले यसमा सेलेक्टेड भएका विजेताहरूको कुपन साथै उहाँहरूलाई परेको पुरस्कारको बल हामीले अगाडि नै राखेर यहाँ देखाइरहेका छौँ। यहाँ नआइपुग्नुभएका मध्ये तिनैजनालाई परेको छ।
नोकिया विजेता देवी कार्की
फोन हान्न त।
यहाँबाट सम्पर्क गर्ने कोसिस गरिनेछ र उहाँहरू आएपछि हामीले उहाँहरूसँग तस्बिर खिचेर यो खुसियाली साटासाट गर्नेछौँ।
रत्ननगर 2। हजुर Nokia smartphone.
Nokia phone smartphone परेको छ सगरमाथा मोबाइलमा।
यति बेला यो सँगसँगै यो
हेलो
नोकिया स्मार्टफोन, आइटेल स्मार्टफोन साथै किसोनलीको स्पिकरको विजेता घोषित भइसकेसँगै आजको यो मासिक लक्की ड्र कार्यक्रम यहीँ समापन भएको छ।
देवी कार्कीजी बोल्नुभएको हो? नोकियाको स्मार्टफोन परेको छ अहिले। लिन।